विक्रम विप्लव सहित आज 11 दलले काठमाडौँमा भीषण प्रदर्शन गर्दै एमसीसी सम्झौतामा 11 बुँदे व्याख्यात्मक घोषणा दुवै पक्षका लागि विन भएको माओवादी केन्द्र नेता शक्ति बस्नेतको भनाई। एमसीसी बारे व्याख्यात्मक घोषणा जनता ठग्ने दुष्प्रयास भएको नेता भीम रावलको ठोकुवा। भयो माओवादी केन्द्रको केन्द्रीय कमिटिको बैठक। एमसीसी बारे फरक मत ल्याउने र पार्टी नै छोड्ने नेता नारायणकाजी श्रेष्ठको तीव्र तयारी। एमसीसी उथलपुथल बीच माओवादी केन्द्र केन्द्रीय समितिको बैठक बस्दै माओवादी बैठकमा एमसीसी बारे छलफल हुने, श्रेष्ठ समूहले असन्तुष्टि जनाउने, पार्टी समेत छोड्न सक्ने। आज काठमाडौँमा एमसीसी विरुद्ध भीषण प्रदर्शन हुँदै सीपी मैनाली सहितका 11 दलले एमसीसी विरुद्ध जनआन्दोलन गर्ने। सोमबार विरोध सभा गर्दै एमसीसीले माओवादी केन्द्रका एजेन्डा थप प्रभावित, असन्तुष्ट पक्षको फरक मतपछि थप रणनीति तय गर्ने। राष्ट्रिय सभाका कोमल ओली, रामनारायण बिदारी लगायत 20 सांसद आजबाट बिदा हुँदै एमसीसीको अन्तर्विरोधमा नेत्रविक्रम चन्द विप्लवले माओवादी भित्र खेल्न खोजे नेता देवेन्द्र पौडेल। माओवादी केन्द्रमा तनावै तनाव, नारायणकाजी श्रेष्ठ पक्षको कारण प्रचण्ड तनावमा महाधिवेशनको निर्णय उल्टाएको गम्भीर आरोप। पार्टी छोड्ने या बस्ने भने आज फैसला हुने। एमसीसी पास गर्ने राष्ट्रघाती नेताहरूको एउटै चिहान पार्छु भन्दै सांसद भवनमा बम राख्ने व्यक्ति पक्राउ। एमसीसी पछि चुनाव केन्द्रित छलफलमा सत्तारूढ दल गठबन्धन। विप्लवसँग भेटेपछि नेता भीम रावलले भने देशभक्तहरू एक हुनु राम्रो भयो। एमसीसीका विषयमा बैठकमै पुष्पकमल दाहाल प्रचण्डको निकै चर्को आलोचना हुने। भीम रावलदेखि नारायणकाजीसम्म किन पुगे विप्लवको कित्तामा, यस्तो छ भित्री रणनीति। एमसीसी बारे व्याख्यात्मक घोषणा जनता ठग्ने मात्रै दुष्प्रयास भएको भन्दै नेता भीमबहादुर रावलले गरे यति ठुलो घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, एमसीसी बारे व्याख्यात्मक घोषणा जनता ठग्ने दुष्प्रयास मात्र भएको नेता भीम रावलले बताएका छन्। दर्शकबिन, के यो जनता ठग्ने दुष्प्रयास मात्र हो त? तपाईहरूले यदि हो भने यस भनेर यो भिडियोलाई लाइक गर्नुहोला, यदि होइन भने होइन भनेर तपाईहरूले कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच नेकपा एमालेका नेता डाक्टर भीमबहादुर रावलले अमेरिकी सहायता परियोजना सम्झौता एमसीसी सांसदबाट पास गर्दा उल्लेख 12 बुँदे व्याख्यात्मक घोषणालाई जनता ठग्ने दुष्प्रयास भएको मात्रै बताएका छन्। विभिन्न सत्ता साझेदार दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले त्यही व्याख्यात्मकका आधारमा फागुन 15 गते सांसदबाट एमसीसी पास हुँदा समर्थन गरेका थिए। 12 बुँदे व्याख्यात्मक घोषणालाई अमेरिकाले स्वीकारेको प्रचार यी दुई दलले गरिहालेपछि नेता भीम रावलले त्यसलाई जनता ठग्ने दुष्प्रयास भएको बताएका हुन्। भीम रावलले 12 बुँदे व्याख्यात्मक घोषणालाई अमेरिकाले स्वीकारेको भन्दै प्रचार पनि प्रायोजित भनेका छन्। सरकारको 12 बुँदे व्याख्यात्मक घोषणा अमेरिकाले स्वीकार गरेको भन्ने प्रायोजित प्रचार हो उनले भनेका छन्। जबसम्म नेपाल सरकारले औपचारिक पत्र पठाएर अमेरिकाले त्यसको औपचारिक जवाफमा उक्त घोषणा स्वीकार गर्दैन, सम्झौताको अङ्ग हुने कुरा गर्दैन, तबसम्म स्वीकारेको ठहर्दैन। नेपाली जनतालाई ठग्ने दुष्प्रयास नहोस् भन्ने उनले चेतावनी समेत दिएका छन्। दर्शकबिन, नेता भीम रावलले भनेको के सही छ या गलत छ, अवश्य तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आज नेत्रविक्रम चन्द विप्लव सहित 11 पार्टी अथवा दलले भीषण प्रदर्शन गर्ने भएका हुन्। अमेरिकी विकास सहायता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अनुमोदन भएको विरोधमा आज शुक्रबार 5 दल तथा 11 दलले राजधानीमा भीषण प्रदर्शन गर्ने भएका हुन्। सांसद बाहिर रहेका साना कम्युनिस्ट पार्टी र दुई मोर्चाले संयुक्त रूपमा प्रदर्शन गर्न लागेका हुन्। संयुक्त आन्दोलनको घोषणा गरेका दलले पहिलो कार्यक्रम प्रदर्शनको तयारी गरेका हुन् भने नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी लगायतका थुप्रै पार्टीहरू समेत सामेल रहेका छन्। यी पार्टीहरूले एमसीसी राष्ट्रघाती भएको भन्दै यति बेला प्रचार गरिरहेका छन्। तर उता सत्तामा बसेका नेता र पार्टीहरूले भने एमसीसी देशको हितमा र देश विपरीत नभएको भन्दै ठोकुवा गर्दै आएका छन्।
यसैबीच नेकपा माओवादी केन्द्रको केन्द्रीय बैठक सुरु भएको छ। शुक्रबार दिउँसो 11 बजे बस्ने भनिए पनि नेताहरू आन्तरिक छलफलमा भएपछि बैठक ढिला गरी सुरु भएको हो। बैठक भ्रिकुटी मण्डप स्थित राष्ट्रिय सभागृहमा बसिरहेको छ। अमेरिकी आर्थिक सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौता अनुमोदन भएपछि माओवादी केन्द्रमा विशेष गरी निकै आक्रोश चुलिएको छ। नेता नारायणकाजी श्रेष्ठ समूहले एमसीसी पारी गरिएको भन्दै जनाउँदै आएको छ। नारायणकाजी श्रेष्ठले आजको बैठकमा एमसीसीका विषयमा फरक मत राख्ने समेत बताइएको छ। पार्टी टुट्ने समेत यति बेला आकलन गरिएको छ। होस् दर्शकबिन, एमसीसी पास गर्दाको बखत पार्टी र व्यक्ति हामीहरूले सम्झेर राख्नुपर्ने छ। जनताले सम्झनु पर्ने दिन र पार्टी व्यक्ति हो। दर्शकबिन, दिन एमसीसी पास गरिएको कालो दिन 15 गते, पार्टी काङ्ग्रेस, प्रचण्ड, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई, अन्य सहयोगीहरू नेकपा एमाले, मौन सहयोगी, उक्ति गगन थापा, मलाई थानकोट कटाइदिए हुन्छ, प्रचण्ड छेपारोको जस्तै रङ फेर्ने, परिवर्तन गर्दै बोली फेर्दै सत्तासेन हुने, डाक्टर बाबुराम भट्टराई राष्ट्रिय गद्दार, सुरागी माओवादी, तक्मे तिवारी, नत्र गोतामे, यी सबै नेपाली राजनीतिका कलङ्क हुन् भनेर तपाईहरूले यति बेला जताततै फेसबुकमा तथा सामाजिक सञ्जालमा दर्शकबिन छ्यापछ्याप्ती भेटाउन सक्नुहुन्छ। यिनीहरूलाई बहिर्गमन आवश्यक छ भनेर समेत कतिपयले ठाडो चेतावनी समेत दिएका छन्। आफ्नै नेता तथा कार्यकर्ताहरूले समेत यी नेताहरूलाई बहिष्कार गरिरहेका छन्। दर्शकबिन, यो भनाइ यदि ठिक हो भने तपाईहरूले लाइक गर्नुहोला, यदि बेठिक हो भने पनि अवश्य पनि तपाईहरूले यो भिडियोलाई शेयर गर्नुहोला। दर्शकबिन, कैयौँदेखि नेपालमा एमसीसी पास भएपछि विभिन्न आन्दोलन गर्दै नेपाली जनता तथा साना दलहरूले काठमाडौँलाई रणभूमि मैदान बनाएका छन्। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विरोधमा साना दलहरूले आन्दोलनको कार्यक्रम आजदेखि घोषणा गरेका हुन्। आइतबारको प्रतिनिधि सभा बैठकले व्याख्यात्मक घोषणासहित एमसीसी अनुमोदन गरेपछि यसको विरोध भइरहेको छ। यसबीच एमसीसीको विरोधमा 11 दलीय सङ्गठनले संयुक्त जनआन्दोलनको घोषणा गरेका छन्। नेकपा माले सहितका 11 दलले सोमबार दिउँसो 1 बजे विरोध सभाको आयोजना गरेका हुन्। सीपी मैनाली महासचिव रहेको नेकपा माले लगायत 11 दलले एमसीसी सम्झौता विरुद्ध 23 गते जनआन्दोलन थाल्न लागेको जनाएका छन्। सोही दिन मध्याह्न 12:30 बजे रत्नपार्कमा भेला भएर जुलुससहित इन्द्रचोक जाने कार्यक्रम रहेको 11 दलले बिहिबार जारी गरेको विज्ञप्तिमा सुनाइएको छ। एमसीसी धेरै पक्षबाट राष्ट्रघाती देखिएकाले त्यसको विरोध गर्दै संसदबाट अस्वीकृत गराउन आन्दोलनको आवश्यक भएको ती दलहरूको ठहर रहेको छ। आन्दोलनको घोषणा गर्नेमा सीपी मैनाली नेतृत्वको नेकपा माले, सुवाराज्य वाग्ले अध्यक्ष रहेको जनसमाजवादी पार्टी, तारानाथ लुइटेल अध्यक्ष रहेको संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा लगायतका रहेका छन्। दर्शकबिन, यो आन्दोलन के अब एमसीसी पास भइसकेपछि आवश्यक छ त? यदि छ भने छ, यदि छैन भने छैन भनेर तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता भने अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका कारण आन्तरिक विवादमा फँसेको सत्तारूढ दल गठबन्धन नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकका लागि यसअघि नै तय भएको एजेन्डा प्रभावित हुने भएको छ। गत पुस 13 र 19 गतेमा सम्पन्न आठौं महाधिवेशनको म्यान्डेट तथा 4 फागुनको संसदीय दल बैठकको निर्णय विपरीत नेतृत्वले परिमार्जन र संशोधन बिना नै अचानक एमसीसी अनुमोदन गराउने निर्णय लिएपछि यसअघि तय भएका पदाधिकारी स्थायी कमिटीदेखि केन्द्रीय सदस्यको मनोनयनसम्मका एजेन्डा प्रभावित हुने भएका छन्। माओवादी केन्द्र यति बेला धुलिसात हुने पक्का भएको छ। मोटामोटी रूपमा महाधिवेशनबाट बाँकी रहेका संगठनिक कार्य विभाजन, स्थानीय तह निर्वाचनका एजेन्डा सुरुदेखि नै तय भएका हुन्। केन्द्रीय सदस्य देवप्रसाद गुरुङले भने साथै अब पछिल्लो समयमा बहसमा आएको एमसीसीका बारेमा पनि पक्कै बहस हुने नै छ। त्यसबारेमा पार्टीभित्र देखा परेका फरक मतका बारेमा स्वाभाविक रूपमा छलफल र बहस हुने देखिएको उनले बताएका छन्। महाकाली सन्धिदेखि एमसीसी सम्म आइपुग्दाको निष्कर्ष मर्नुपर्नेहरू बाँचिरहँदा र बाँच्नुपर्नेहरू मरिरहँदाको परिणाम हो फागुन 15 को एमसीसी अनुमोदन। तसर्थ आउँदो निर्वाचनमा, आउँदो चुनावमा राष्ट्रघाती दलालहरूको परिचालन गर्दै देशभक्तहरूलाई विजय गराउनुको विकल्प अर्को विकल्प छैन। दर्शकबिन, तपाईहरूलाई यो भनाइ ठिक लाग्छ भने अवश्य पनि दर्शकबिन तपाईहरूले यो भिडियोलाई एउटा शेयर गरी दर्शकबिन एउटा लाइक गर्न चाहिँ नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेता गगन कुमार थापा र डाक्टर बाबुराम भट्टराईलाई राष्ट्रघाती भन्दै नेता भीम रावलले कटाक्ष गरेका छन्। यसको बारेमा पनि तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नेहोला। गगन कुमार थापा र डाक्टर बाबुराम भट्टराईबारे नेता भीम रावलले टिप्पणी गर्दै इतिहासले यी नेताहरूलाई गद्दार रूपमा चिन्नेछ भन्दै खडो रूपले जवाब दिएका छन्। नेकपा एमालेका नेता भीमबहादुर रावलले विवादित अमेरिकी सहायता सम्झौता एमसीसी संसदबाट अनुमोदनमा भूमिका खेल्नेहरूलाई इतिहासले राष्ट्रिय गद्दारका रूपमा चिन्ने बताएका छन्।